श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 18 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अन्तवन्त मे देहा नित्यस्योक्ता शरीरिण अनाशिनो प्रमे यस्य तस्मात् युद्धस्व भारत। नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माको यी सबै शरीरहरू नाशवान भनिएको छ, त्यसकारण हे भरतवंशी अर्जुन तिमी युद्ध गर। नाशरहित जे छ त्यो हामीले बुझ्यौं, के को विनाश हुन्छ त्यो पनि बुझ्यौं। हाम्रो जानकारीमा आयो भनौँ न, जान्यौं त भन्न मिल्दैन, सुन्यौं भन्न मिल्छ। र के को विनाश हुँदैन त्यो पनि हामीले अलिकति जानकारी पायौं, त्यो ज्ञान हामीलाई पनि भयो। के को विनाश हुन्छ, के को विनाश हुँदैन। रूपको विनाश हुन्छ, सारको विनाश हुँदैन। त्यही विद्युत ऊर्जा यो बल्बमा आएर प्रकाशित भएको छ। बल्ब फुट्न सक्छ, विद्युत फुट्दैन। त्यही अर्को पंखामा गएर बसेको छ, त्यही अर्को ठाउँमा हिटर बनेको होला, त्यही अर्को ठाउँमा एयर कन्डिसनर बनेको होला, त्यही अर्को ठाउँमा कुनै मोटर चलाइरहेको होला। यी सबै उपकरणहरू टुट्न सक्छन् तर विद्युत ऊर्जा टुट्दैन। त्यो विद्युत, त्यो धारा, त्यो प्रवाह चलिरहेको छ। त्यस्तै विभिन्न देखिने रूपहरू, यी शरीरहरू, यी विभिन्न प्रकारका वनस्पतिका शरीर, यी पशुपन्छीका शरीर, स्थावर जङ्गम कीट पतङ्गम सारा मनुष्यका शरीर, यी मन सबै मृत्युको कोखमा गइ नै रहेका छन्, गइ नै रहेका छन्। निरन्तर हामी मृत्युतिर यात्रा गरिरहेका छौँ। यमराजलाई हामीले आफूभित्र बोकेर हिँडेका छौँ। एउटा हुन्छ ग्राभिटी अथवा गुरुत्वाकर्षण, यहाँसम्म विज्ञानलाई थाहा छ। तर अहिले विज्ञानले एउटा अर्को कुरा पनि गर्छ, ग्राभिटीसँग सम्बन्धित तत्त्व पदार्थ म्याटर, र अहिले विज्ञानले एन्टी म्याटरको पनि कुरा गर्छ। त्यसको अर्थ के हो भने जसरी गुरुत्वाकर्षणमा आकर्षण हुन्छ, गुरुत्वाकर्षणले हामीलाई केही कुराप्रति आकर्षित गर्छ, त्यसै गरी कुनै दिन म भित्र विकर्षण गर्ने तत्त्व पनि छ। त्यही तत्त्वलाई हाम्रो सनातन विज्ञानले यमराज भन्छ, मृत्यु भन्छ। त्यो यमराज, त्यो मृत्यु, त्यो एन्टी म्याटर हामी आफूभित्र बोकेर हिँडेका छौँ र त्यसले नित नित त्यो पदार्थलाई आफूमा निलिरहेको छ। त्यो पदार्थको उल्टो अवस्था हो, अपदार्थ हो, अथवा गुरुत्वाकर्षणको उल्टो विकर्षण हो। त्यो ग्राभिटेसन नभएर डिस्ट्र्याक्सन होला। त्यो पनि हामीले हामीभित्र बोकेर हिँडेका छौँ। त्यसकारणले यो नठानौँ कि मृत्यु कुनै दिन बाहिरबाट आउँछ। कसैले बाहिरबाट आएर मार्दैन। कसैले गोली हानेर म त्यो गोलीको कारणले मरे पनि गोली त बाहिरबाट आयो, तर मेरो यमराज त भित्रबाटै छ। त्यसकारणले गोली लागोस् या नलागोस्, एक न एक दिन त म त्यो यमराजको मुखमा पर्छु पर्छु। म भनौँला कुनै दुर्घटना बाहिर भयो, यस कारणले व्यक्ति मर्यो, यो त भन्नको लागि भन्ने हो। कोही पनि व्यक्ति दुर्घटनाको कारणले मर्दैन, कोही पनि व्यक्ति गोली लागेर मर्दैन, व्यक्ति के कुनै प्राणी मर्दैन। उसभित्र मर्ने क्षमता बोकेर हिँडेको छ। जब पनि उसको शरीर काम नलाग्ने भयो, पदार्थहरू एक जग्गा जोडिएर बस्न नसक्ने भयो उसको शरीरमा, उसको पुरमा, त्यतिखेर अचानक भित्रबाट एन्टिमेटर प्रारम्भ हुन्छ, विकर्षण प्रारम्भ हुन्छ। र त्यही विकर्षणको अवस्थामा कस्तो हुन्छ त? विकर्षण जब जीवनमा प्रारम्भ हुन्छ अचानक, त्यो अनुभव भित्रबाट बडो डर लाग्दो अनुभव हुन्छ, आजसम्म कहिले पनि नगरेको अनुभव। त्यही भएर मृत्युको बेलामा सबैभन्दा बढी कष्ट हुन्छ, सबैभन्दा बढी दुःख जन्म होइन, रोग होइन, बुढेसकाल होइन, कुनै बिछोड होइन, कुनै आफन्तको मृत्यु पनि होइन। सबैभन्दा ठुलो कष्ट जीवनमा मृत्युको कष्ट हो। किनभने मृत्युको घडीमा सबैभन्दा ठुलो शल्यक्रिया प्रकृतिले गरिरहेकी हुन्छन् ममाथि, मेरो आत्मा र मेरो शरीरलाई छुट्याउने शल्यक्रिया। शरीरको एउटा सानो अङ्ग काट्ने शल्यक्रिया गर्दा त हामीलाई चिकित्सकहरूले, अस्पतालहरूले कति प्रकारका औषधिहरू दिन्छन्, शरीरलाई लट्ठ्याउँछन्, एनेस्थेसिया दिन्छन्, त्यसपछि शल्यक्रिया गर्छन्। र प्रकृतिले पनि के गर्छन्, बेहोस बनाइदिन्छन् साधारणतया मर्ने बेलामा। त्यो बेहोसी के हो? प्रकृतिले दिएको एनेस्थेसिया हो। केवल मृत्युको बेलामा मात्रै बेहोस हुने होइन, कुनै पनि धान्न नसक्ने दुखाइ भयो भने बेहोस हुन्छ। बिना बेहोस त कुनै योगी मात्रै मर्छ।
एउटा योगी मात्रै होसमा मर्छ, किनभने योगीले आफूलाई त्यो मृत्युभन्दा पर देखिसकेको हुन्छ, अविनाशीको उसभित्र अनुभव हुन्छ। योगी बाहेकको व्यक्तिलाई हामी के भन्छौँ? वियोगी। जति पनि हामी वियोगीहरू छौँ, वियोगीहरूलाई त मर्नुभन्दा अगाडि प्रकृतिले हाम्रो चेतनालाई मारिदिन्छन्, ताकि त्यो पीडा थाहै नहोस् हामीलाई। त्यो पीडा थाहा हुने हो भने कति गाह्रो होला। साधारणतः हामीले भन्छौँ मलाई यति दुखेको छ, यति दुखेको छ, सहनै नसक्ने, गलत भन्छौँ। आजसम्म कसैलाई पनि सहनै नसक्ने दुखेकै छैन, दुख्दै दुख्दैन। किनभने असह्य हुनुभन्दा अगाडि प्रकृतिले भित्रबाट ट्राङ्कुलाइजर पठाइदिन्छन्, बेहोस बनाउने तत्त्व पठाइदिन्छन् भित्रबाट। यो हाम्रो शरीरको हामीले सँगै लिएर आएको प्रक्रिया हो, इनबिल्ट मेकानिजम हो। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ, हेर तिमीले नाशवान बुझ्यौ अर्जुन, यसको बारेमा जानकारी प्राप्त गर्यौ र जे अविनाशी छ त्यो पनि तिमीले बुझ्यौ। अब भगवान के भन्नुहुन्छ? नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माका यी सबै शरीरहरू नाशवान भनिएको छ। त्यसकारणले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। यसमा एउटा शब्दभित्र अलिकति प्रवेश गर्न चाहन्छु म। त्यो शब्द हो अप्रमेय। भगवान भन्नुहुन्छ कि यो जीवात्मा अप्रमेय छ। अप्रमेय भनेको प्रमाणातीत, यसको लागि कुनै प्रमाण जुटाउनै सकिँदैन कहिले पनि। स्वयं प्रमाण छ, यो स्वयंभू छ, जो आफै जन्मियो त्यस्तो छ यो। स्वयं प्रमाणे, आफैमा यो प्रमाण छ। किन यस्तो हुन्छ भने नि, पदार्थको मात्रै प्रमाण हुन्छ, चेतनाको प्रमाण हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, मैले त्यसको बारेमा मात्रै थाहा पाउँछु। प्रमाण कतिखेर हुन्छ? जब मैले आफूभन्दा भिन्न चिजलाई देख्छु त्यतिखेर मात्रै त्यो रहेछ भन्ने थाहा हुन्छ, त्यतिखेर मात्रै मलाई प्रमाण हुन्छ। जस्तो मेरो आँखाले मेरै आँखालाई देख्दैन, मेरो कानले मेरै कानलाई देख्दैन। यदि मैले कानलाई सोधेँ, बाबु तेरो प्रमाण के छ, बिचरा कानले के भनोस्? यी सारा इन्द्रियहरूले, मेरो शरीरले म भन्दा परको अन्यको मात्रै प्रमाण जुटाउन सक्छ। कुनै पनि वैज्ञानिकले आजसम्म अन्यको मात्रै प्रमाण जुटाएको छ, अनन्यको प्रमाण जुटाउनै सक्दैन। किनभने म आफैले आफैलाई कहिले पनि हेर्न सक्दिनँ, कहिले पनि देख्न सक्दिनँ, कहिले पनि अध्ययन गर्न सक्दिनँ। किनभने जब म अध्ययन गर्छु म आफै त्यही हुन्छु। त अध्येता र अध्ययन, त्यो ज्ञाता, त्यो ज्ञेय र त्यो ज्ञान, त्यो तिनटै एक हुन जान्छ आफूमा। अहिले त के छ, म ज्ञाता हुँ, बाहिरको वस्तु ज्ञेय हो, र बीचमा ज्ञानको प्रक्रियाले मैले ज्ञेयको बारेमा केही जानकारी हासिल गर्छु। कोले? ज्ञाताले। तर कुनै दिन ज्ञाता, ज्ञेय र ज्ञान एकै भयो भने कसरी जानकारी हासिल गर्ने? सारा जानकारी बन्द हुन्छ। त्यसकारणले आफूभित्र जानु बाहेक जीवात्माको दर्शन गर्ने अर्को बाटो छैन। कुनै पनि वैज्ञानिकले आज मात्रै होइन, अरबौं वर्ष भविष्यमा पनि आत्मालाई मैले प्रयोगशालामा भेटेँ भनेर भन्न सक्दैन। कहिल्यै पनि यो प्रमाण स्वरूप बनेर आउँदैन। म छु भन्ने थाहा पाउनु यही नै मेरो प्रमाण हो। यसलाई अर्को तरिकाले पनि बुझ्न सक्छौँ। नकारात्मकको मात्रै प्रमाण हुन्छ संसारमा, सकारात्मकको प्रमाण हुँदैन। आजसम्म मलाई के रोग लागेको छ भनेर जचाउन म डाक्टर कहाँ जान्छु, चिकित्सक कहाँ जान्छु, तपाईँलाई फलानु रोग लागेको छ भनेर डाक्टरले लेखेर दिन्छ। तर म यति धेरै स्वस्थ छु, मलाई कुन स्वास्थ्य लागेको छ भनेर गएको छु जचाउन? कहिले भएको छ यो? स्वास्थ्यको प्रमाण हुँदैन। स्वास्थ्य त मलाई थाहा छ कि म स्वस्थ छु। स्वास्थ्यको प्रमाण हुँदैन, रोगको मात्रै प्रमाण हुन्छ। त्यसकारणले आत्माको प्रमाण हुँदैन। आत्मा त परम स्वास्थ्य अवस्था हो, भित्रको आन्तरिक अस्तित्व हो। हुँ भन्ने, म भित्र हुँ छु भन्ने जुन अनुभूति छ, जस्तो सुकै अँध्यारो कोठामा मलाई लगेर राखिदिए पनि मैले केही पनि देखेको छैन, न मेरो आँखाले केही देखेको छ, न मेरो कानले केही सुनेको छ, न मैले केही छुन सकेको छु, केही पनि छैन। सारा इन्द्रियहरूको अनुभवभन्दा पर लगेर मलाई राखिएको छ। अन्धकार कोठा छ, कसैलाई छुन पनि दिइँदैन, देख्न पनि दिइँदैन, मलाई बाँधेर राखिएको छ, हत्कडी लगाएर राखिएको छ। र पनि एउटा कुरा मलाई थाहा छ कि म जिउँदैछु, छु भन्ने मलाई थाहा छ। त्यही छु भन्ने जुन अनुभूति छ त्यही जीवात्मा हो।
र यो छु भन्ने अनुभूतिको प्रमाण केही पनि हुँदैन। यो बाहेकको जति पनि द्वैत छ, जुन शरीर छ, जुन मन छ, यी सारा कुराहरूको प्रमाण हुन्छ, तर यसको प्रमाण हुँदैन। अस्तित्व आफैमा प्रमाण हो। जस्तो उदाहरणको लागि मैले कुनै एउटा घर बनाउनको लागि जग्गा लिएँ, घडेरी लिएँ। अब घडेरी मैले नाप्छु, जोख्छु, बडो राम्रोसँग म भन्छु कि मैले एक रोपनी लिएँ वा एक कट्ठा लिएँ, तर त्यो घडेरी, त्यो जग्गा केमा बसेको छ? यो आकाशमा हो कि होइन? खाली ठाउँमा। त्यो खाली ठाउँ म कहिले नाप्छु? त्यो त त्यहाँ छँदैछ। यदि मैले जग्गा जुन लिएको छु, जुन घडेरी मैले किनेको छु, त्योभन्दा माथि खाली नहुने हो, आकाश नहुने भने त्यहाँ म घर बनाउन सक्छु? मैले घडेरी किनेको हो कि आकाश किनेको हो? किनेको त आकाश हो, तर मैले घडेरी किनेको भन्न ठान्छु। कसैले आजसम्म घडेरीलाई पैसा हालेको छैन, जग्गालाई पैसा हालेको छैन, पृथ्वीलाई पैसा हालेको छैन। पैसा हालेको छ व्यक्तिले भने आकाशलाई पैसा हालेको छ, तर आकाश नाप्न सकिँदैन, न जोख्न सकिन्छ। यो आकाश त नाप्ने जोख्ने कुनै दिन वैज्ञानिकले प्रविधि निकाल्न पनि सक्लान्। यसलाई इथर भनिन्छ, यो जुन बाहिरको आकाश। तर यो बाहिरको आकाश पनि भित्रको एउटा अन्तर आकाशभित्र एउटा अर्को आकाशमा अडिएर बसेको छ। त्यो आकाशलाई नै धर्म भनिन्छ, त्यसैलाई आत्मा भनिन्छ। त्यो अर्को परम आकाश, त्यो परम आकाशलाई नाप्ने कहिले पनि उपकरण बन्दैन। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन त बाहिरबाट प्रमाण जुटाउन छोड्दे, तेरो जिन्दगी खेर जान्छ। कसैलाई गएर नसोध, कुनै वैज्ञानिकलाई नसोध, कुनै प्रयोगशालामा नजा, त के गर, आफूभित्र जा, जहाँ छु हुँ भन्ने आवाज आउँछ भित्र, जहाँबाट त्यो अनुभूति उठ्छ, जहाँबाट त्यो स्मृति उठ्छ, त्यसकारणले त त्यहाँ जा। र भगवान भन्दै हुनुहुन्छ, हेर अर्जुन, त्यसकारणले तिमी उठ, युद्ध गर, तस्मात् युध्यस्व भारत, हे भारत उठ युद्ध गर। मान्छे मार भनेको होइन। अध्यात्मले युद्ध गर भन्ने शब्द जाग, अब जीवनको आलस्यबाट माथि उठ, किनभने तिमी अविनाशी रहेछौ, तिमी सनातन पुरुष रहेछौ, त्यो बुझ, त्यो जाग भनेर हौसला प्रदान गरिराख्नु भएको छ। र त्यो व्यक्ति जसले आफू अविनाशी भएको देख्यो, उसले सारा ब्रह्माण्ड अविनाशी भएको देख्छ। अब ऊबाट न हत्या सम्भव हुन्छ, न हिंसा सम्भव हुन्छ, केही पनि सम्भव हुँदैन, किनभने अन्यलाई मार्न सकिन्छ। जुन दिन अविनाशी हो सारा देख्यो, मेरै फैलाऊ भन्ने देखिन्छ। आफैलाई कसरी मार्ने, आफैलाई कसरी लुट्ने, आफैसँग बेमानी कसरी गर्ने, आफैसँग भ्रष्टाचार कसरी गर्ने। त्यसकारणले आध्यात्मिक व्यक्ति स्वभावले नैतिक हुन्छ, स्वभावले नैतिक हुन्छ। उसमा नैतिकता थोपर्नु पर्दैन बाहिरबाट, कोची कोची बाबु त यो कानुन हो मान भन्नु पर्दैन, ऊ स्वाभाविक रूपमा नैतिक हुन्छ। परानैतिक पनि भन्न सकिन्छ, सुप्रामोरल। आध्यात्मिक व्यक्ति सिधै नैतिक हुन्छ।